प्रेतवे चुबेलरी न्योला छाबे नासटोरी आस्युने सम्म न्योला माया टधोले पारी गे ख्वालबे माया ङेयामो सैरमसी माया लरिदगो माया तना क्रिनगो
गण्डकी प्रदेशको लमजुङ जिल्ला बेसीशहर नगरपालिका 5 मा पर्ने रमणीय ठाउँ नालमा गाउँमा बुबा धनप्रसाद गुरुङ र आमा लक्ष्मी मायाको साइला सन्तानको रूपमा विक्रम सम्वत 2024 असार 8 गते जन्मनुभएका धनबहादुर गुरुङ नेपाली जनमानसमा गायक, सङ्गीतकार, नृत्य निर्देशकको रूपमा सुपरिचित हुनुहुन्छ।
मदिस्योरी लिबाले आसाला तागामु न्योदो न्योदो ngai ngol shobele chabamu।
सानै उमेरदेखि कलाकारिता क्षेत्रमा अति नै रुचि रहेका धनबहादुर गुरुङ गाउँघरमा पाइने निगालोको बाँसुरी बनाई खुब बजाउने गरेको उहाँ बाल्यकालको अनुभव सुनाउनुहुन्छ। बाँसुरी धुनबाट गाउँलेहरूलाई मन्त्रमुग्ध पार्ने गरेको कारणले उहाँलाई गाउँलेहरूले मुरली साइला भनेर बोलाउने गरेको बताउनुहुन्छ।
मुरली बजाउने अथवा बाँसुरी बजाउने भएपछि अब सबैले किसिमको थेगो नाम मुरली साइला भनेर राखिदिनु भयो।
गाउँमा हुने विविध सांस्कृतिक कार्यक्रमहरूमा सधैँ सहभागी हुने गर्नुहुन्थ्यो। गाउँकै एक अभिभावक मामा पूर्णबहादुर गुरुङको सुझाव अनुसार पोखराको चर्चित डाँफेकला मन्दिरमा आबद्ध हुन सुझाव दिनुभयो। त्यही सुझाव अनुसार धनबहादुर गुरुङ बाँसुरी वादकको रूपमा डाँफेकला मन्दिर पोखरामा 2044 साल साउन 7 गते प्रवेश गर्नुभयो। तिनै मितिबाट हालसम्म निरन्तर कला क्षेत्रमा सक्रिय हुनुहुन्छ। नेपाली गीत सङ्गीतका क्षेत्रमा सदाबहार तथा कालजयी गीतहरू निरन्तर दिइरहनुभएका उहाँले जीवनमा कला क्षेत्रमा आफूलाई सक्रिय बनाइरहँदा कला क्षेत्र बाहेक अन्य विकल्प सोच्न नपरेको बताउनुहुन्छ। अर्थात् कला क्षेत्रबाट नै जीवन जिउन सकिरहेको बताउनुहुन्छ।
रमाइलो मेलैमा रमाइलो मेलैमा जुध्यो नजर भेट भएको बेलैमा ताङतिङको मेलैमा सिधै नजर जुदाउने को होला भेट भएको
धनबहादुर गुरुङले हालसम्म लगभग 5000 भन्दा बढी गीतहरूमा स्वर, सङ्गीत र सङ्गीत संयोजन गरिसक्नु भएको छ। उहाँले सङ्गीत दिनुभएको पहिलो गीत भने बर्खे खजे बोलको गीत हो।
गीतको बोल कुन चाहिँ रे दाइ?
हजुर, बर्खे खजे
यो चाहिँ उहाँ चाहिँ कुन चाहिँ डाँडामा गएर चाहिँ सङ्गीत धारापानीको डाँडा।
धारा, हजुर, धारापानीको डाँडामा
ल अब ल ओके ल
कसरी बनाउने सङ्गीत गर भाकाल भनेर भन्नुभयो।
पहिलो काम
ए भाकाल सङ्गीत बनाऊ भनेपछि त्यो शब्दले लिएर मैले चाहिँ यो धारापानीको तल खेत रोप्दै बर्खा समयमा माथि त्यतिखेर त त्यो छेउछाउ वरपर चाहिँ घर बनाएको थिएन नि त। अहिले त मान्छे सबैकै बस्तीहरू बाक्लो भइसकेको छ। त्यो माथि पाखामा बसेर रुखमुनि चिलनको रुखमुनि बसेर तल हेर्दै खेत रोपाइँ गरेको हेर्दै त्यसरी भएको चाहिँ त्यसरी नै प्रस्फुटन भयो भन्नु पर्यो।
यो गीत गुरुङ समुदायमा अति नै चर्चित र कालजयी गीतको रूपमा पनि चिनिन्छ। यस गीतको सङ्गीत 2044 सालमा गरेको उहाँ बताउनुहुन्छ। उक्त गीतमा स्वर विष्णु गुरुङको रहेको पाउँछौँ भने शब्द हर्क गुरुङको रहेको छ। यस्तै क्रममा धनबहादुर गुरुङको स्वरमा रेकर्ड भएको पहिलो गीत भने रेदो ओ तमु मगरमै हो। यस गीतका रचनाकार स्वर्गीय धनबहादुर गुरुङ हुनुहुन्छ। धनबहादुर गुरुङले थुप्रै चलचित्रहरूमा पनि सङ्गीत दिनुभएको छ। गुरुङ सङ्गीत रहेको पहिलो चलचित्र नाम्से नोरी अर्थात् कुहिरोभित्र हो। यस चलचित्रका सबै गीतहरू कालजय र सदाबहार गीतको रूपमा चिनिने गरिन्छ।
यो प्रेतवे चुबेलरी न्योला छाबे नासटोरी आस्युने सम्म न्योला माया टधोले पारी गे ख्वालबे माया
धनबहादुर गुरुङले सङ्गीत संयोजन गरेको पहिलो गीत किउँदे थुलेन दुःख मुना बोलको गीत हो। यो गीतको गायिका विष्णु गुरुङ हुनुहुन्छ भने यसको लय तथा शब्द सङ्कलन गुरुङ आदिकवि हर्क गुरुङको रहेको छ।
क्युदे थोले दुःख मुला वर्ष मुलारी खले आवा खले टिबा आगै हुलारी।
धनबहादुर गुरुङले सङ्गीत काजीमान तामाङसँग सिकेको बताउनुहुन्छ।
सङ्गीत भर्नुभएको अथवा स्वर भर्नुभएको पहिलो चलचित्र चाहिँ कुन चाहिँ हो?
त्यस्तै क्रममा सङ्गीतको थप प्रेरणाका स्रोत व्यक्तिहरू मनकाजी गुरुङ र डाँफे बाजे अर्थात् क्याप्टेन मिनबहादुर गुरुङलाई सम्झनुहुन्छ।
मैले चाहिँ गुरुङ भाषा फिल्मको अब टोखाबाट भन्छु भनौँ न, नाम्सेनोरीबाटै नै हो।
धनबहादुर गुरुङले गीत गाउनु, सङ्गीत दिनु र सङ्गीत संयोजन गर्नुको अलावा हार्मोनियम, मादल, ढोलक, बाँसुरी, खैँजडी, धिमे, ढोल लगायत थुप्रै बाजाहरू बजाउनमा निपुण पनि हुनुहुन्छ। मादल बजाउनको निम्ति प्रेरणाको स्रोत भने आफ्ना आमालाई मान्नुहुन्छ। कलाकार गुरुङलाई यी उल्लेखित शब्दहरूले मात्र परिचय दिलाउँदा अझै उनको परिचय अधुरो हुने गर्दछ। यो सर्वविदितै कुरा हो। धनबहादुर गुरुङलाई रूप एक तर कलाको रङहरू अनेक भएका बहुप्रतिभाशाली कलाकार भनेर परिचय दिँदा अत्युक्ति नहोला। गुरुङले आफूलाई नृत्य विधामा पनि एक अब्बल नृत्य कलाकार साथै नृत्य प्रशिक्षकको रूपमा पनि स्थापित गरिसक्नु भएको छ। नृत्य विधाको निम्ति आफ्नो प्रेरणाको स्रोतको रूपमा स्वर्गीय मेनकाजी गुरुङ, खेम गुरुङ, वीरबहादुर गुरुङ, पृथ्वीमान गुरुङ, मैताकुमारी गुरुङ र क्याप्टेन मिनबहादुर गुरुङ अर्थात् डाँफे बुवालाई सम्झनुहुन्छ। नृत्य विधामा हालसम्म थुप्रै शिष्यहरू उत्पादन गरिसक्नु भएको पनि छ। सरस्वतीले बास गरे जस्तै उनमा नाट्येश्वरीले पनि बास गरेको देखिन्छ।
भने सङ्गीत गर भाका भनौँ भाका सङ्गीत
त्यसैले त उहाँले निर्देशन गरेका नृत्यका विद्यार्थीहरू हालसम्म स्थानीयदेखि राष्ट्रिय स्तरसम्म विभिन्न तहका प्रतियोगिताहरूमा पुरस्कृत हुन सफल भएका छन्।
भनेपछि त्यो शब्दलाई लिएर मैले चाहिँ यो धारापानीको तल खेत रोप्दै बर्खा माथि त्यतिखेर त त्यो छेउछाउ वरपर चाहिँ घर बनाएको थिएन नि त।
राष्ट्रिय स्तरको प्रतियोगिता 2054, 2057 र 58 सालमा 3 पटकसम्म ऐश्वर्य संस्कृति सिल्ड आफ्नो भागमा पार्न सफल हुनुभएको थियो।
अहिले त मान्छे सबै बस्तीहरू बाक्लो भइसकेको छ। त्यो माथि पाखामा बसेर रुखमुनि चिलनको रुखमुनि बसेर तल हेर्दै खेत रोपाइँ गरेको हेर्दै त्यसरी भएको चाहिँ त्यसरी नै प्रस्फुटन भयो भन्नु पर्यो।
त्यस्तै क्रममा हालसम्म लगभग 100 भन्दा बढी प्रथम स्थान हासिल गरेको बताउनुहुन्छ उहाँ।
ए गुरुङ भाषाको त अब पहिलो शब्द त हाम्रो
अन्य दोस्रो, तेस्रो, सान्त्वना सबै गरेर लगभग 200 भन्दा बढी पुरस्कारहरू हात पारिसकेको अनुभव बताउनुहुन्छ।
80वटा भन्दा माथि त मैले त्यो हिसाब पनि गरेन, त्यो अन्दाजमै हो कि काम गर्यो।
ए लगभग 100वटा क्रस भयो।
100वटा त क्रसै भयो नि। अब चाहिँ 40 सालबाट अझै पनि निरन्तरै छु होइन।
प्रतियोगितामा मात्रै पुरस्कार प्राप्त
हजुर, नृत्य फिल्म धेरै
विगत 4 दशकदेखि हालसम्म विभिन्न विद्यालयहरूमा नृत्य प्रशिक्षकको रूपमा पनि कार्यरत हुनुहुन्छ।
लोक नृत्य, लोकगीत सङ्गीत भनेको हाम्रो नेपालीहरूको
धनबहादुर गुरुङले धेरै गुरुङ चलचित्रहरूमा पनि मुख्य पात्रको भूमिका लगायत विभिन्न भूमिकामा कलाकारको रूपमा अभिनय पनि गरिसक्नु भएको छ।
जनजीवनमा होइन, एकदम हाम्रो कथा व्यथासँग एकदमै चाहिँ जोडिएको विषय हो। यो क्षेत्रमा एकदम धैर्य त हुनैपर्छ नि। अब त्यो म चाहिँ कति 14-15 वर्षमा लागेको बल्ल त्यसको प्रतिफल अहिले आउन लागिरहेको छ भने धैर्य त गर्नु पऱ्यो नि। तत्कालै चाहिँ अहिले चाहिँ तत्कालै एउटा गीत गाएर हिट भएर त हुँदैन नि त, भाइरल त्यसरी हुँदैन। यो क्षेत्रमा निरन्तर लगाइरहनुपर्छ। कहिले आरो अब खुर्किलो एकदमै छ, कहिले हो खाल्टो पनि छ, फेरि खाल्टो पनि यो क्षेत्रमा जुनै क्षेत्रमा पनि छ नै, खाल्टो पनि किसिमको खाल्टो छ कि खसेपछि नउम्बिने त्यस्तो खालको खाल्टोहरू पनि छ।
सबै सहनी गरेर आउनु पर्यो, उठ्नै नसक्ने,
र गर्दाखेरि नैतिक पालन गर्नु पर्यो, मेहनत गर्नु पर्यो, एकदम निरन्तर चाहिँ लागि पर्नु पर्यो।
सिकेर आउनु पर्यो।
सिक्नु त पर्छै पर्छ नै, अबको समयमा खोजी गर्नु पर्यो। लोक नृत्य, लोकगीत सङ्गीत भनेको हाम्रो नेपालीहरूको जनजीवनमा होइन एकदम हाम्रो कथा व्यथासँग एकदमै चाहिँ जोडिएको विषय हो।
जोडिएको विषय हो।
मैले त्यो चेलाहरूको नाम लिँदाखेरि मलाई छाती चाहिँ एकदम गर्वले छुट्टै किसिमको आनन्द महसुस हुन्छ। गोरेबहादुर उपकुलपति हाम्रा गोरेबहादुर गुरुङलाई चाहिँ म सम्झिन चाहन्छु। कतिपय चर्चा भएर पनि गीत सुनिएको हुन्छ, उसको कामप्रतिको चाहिँ मान्छेले चासो भएर पनि देखिन्न नि त, त्यो जुन लुकेर बसेको स्रष्टाहरू हुन्छ। र कतिपय राम्रो काम गरिएका व्यक्तिहरूको चाहिँ खोजी गर्दाखेरि नपाउने हुन्छ। तर गण्डकी प्रज्ञा प्रतिष्ठानले यस्ता लुकेर बसेका जुन कहिले पनि यो मिडियामा चाहिँ नदेखिने होइन, र राम्रो काम गर्ने तर यस्तोमा नदेखिने, मिडियामा नदेखिने, यस्तो राम्रो प्रज्ञा प्रतिष्ठानले यति राम्रो काम गर्नुभएको छ, अति नै सराहनीय छ। र प्रज्ञा प्रतिष्ठानप्रति मेरो व्यक्तिगत तर्फबाट एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
तपाईँले चलचित्रमा सङ्गीत भर्नुभएको अथवा स्वर भर्नुभएको पहिलो चलचित्र चाहिँ कुन चाहिँ हो?
हजुर, मैले चाहिँ गुरुङ भाषा फिल्मको अब पोखराबाट बनेको भनौँ न, नाम्से नोरीबाटै नै हो। यो प्रेतवे चुबिला रे न्योला तोबे नासटोरे आसिने सम्मा न्योला माया टधोले पारी गए। मेरो जन्म लमजुङ नालमा बेसीसर नगरपालिका 5 र मेरो बाबा आमाको नाम धनप्रसाद गुरुङ र आमाको नाम लक्ष्मीमाया गुरुङ। हाम्रो 6वटा दाजुभाइ मध्येमा म साइलो छोरा र एउटा बहिनी। सबै आफ्नो आफ्नो कर्मको क्रममा कोही कता कता भइसक्यो अवस्थामा म हजुर म साइलो।
तपाईँ चाहिँ साइलो हुनुहुन्छ। ए अँ
मैले चाहिँ धेरै चाहिँ अब शिक्षा चाहिँ त्यति अर्जन चाहिँ गर्नु पाएन, अन्डर एसएलसी हो। मुरली बजाउने अथवा बाँसुरी बजाउने भएपछि अब सबैले किसिमको थेगो नाम मुरली साइलो भनेर राखिदिनु भयो। त्यहाँ एकजना चाहिँ हाम्रो आदरणीय मामा पूर्णबहादुर गुरुङ, उहाँले तपाईँ चाहिँ डाँफेकला मन्दिर पोखरामा जाने एउटा सुझाव दिनुभयो है, त कसरी जाने भन्ने क्रममा 2044 साल त उहाँले एउटा निवेदन भनौँ न त्यो लेखेर चाहिँ दिनुभयो। अनि चाहिँ यहाँ डाँफेकला मन्दिरमा पनि चाहिँ बाँसुरी बजाउनेको एउटा भ्याकेन्सी खाली आवश्यकता रहेछ।
आवश्यकता छ।
भाग्यवश मैले चाहिँ त्यो चान्स पाएँ भनौँ न।
भनेपछि 44 सालमा चाहिँ डाँफेकला मन्दिरमा चाहिँ बाँसुरी वादकको रूपमा चाहिँ प्रवेश गर्नु।
हजुर, 2044 साल साउनको 7 गतेबाट म चाहिँ त्यो नृत्य चाहिँ मैले आदरणीय मिनगाजी सर, उहाँ स्वर्गवास हुनुभयो, उहाँलाई नमन गर्न चाहन्छु।
अनि अरू को को हुनुहुन्छ तपाईँ नृत्य
उहाँ मार्फत मैले चाहिँ नृत्य चाहिँ उहाँबाट चाहिँ मैले सिक्ने अवसर पाएँ।
सिक्नुभएको?
त्यसै गरी मैले गुरुहरूको नाम लिनु पर्दाखेरि खेम गुरुङ उहाँलाई सम्झिन चाहन्छु।
खेम गुरुङ भन्नुभन्दा कुन गाउँको खेम?
बाँस खेम ताङतिङ, हजुर, वीरबहादुर सर भयो।
ए ताङतिङको। ए
विशेष गरी त अब चाहिँ छत्र छाया दिनुहुने स्वर्गीय क्याप्टेन मिनबहादुर गुरुङ, उहाँ हजुर डाँफेकला मन्दिरको सञ्चालकज्यू हो, उहाँलाई सम्झिन चाहन्छु, उहाँको परिवार लगायत पृथ्वीनारायण दाईलाई।
डाँफेकला मन्दिरका सञ्चालक।
अनि आउने क्रममा काजीमान तामाङ आदरणीय गुरु हर्बिनी बजाउने क्रममा यो सङ्गीतको माध्यमबाट उहाँले चाहिँ केही सङ्गीतको सरगमको बारेमा केही हामी सबै चाहिँ डाँफे कला मन्दिरमा एउटा परिवारको रूपमा थियो नि त, राम्रो राम्रो मान्छेहरूको छत्र छाया पाएँ। एउटा मनकाजी गुरुङ भन्ने उहाँ हङकङमा हुनुहुन्छ, मैले सम्झिन चाहेँ यो बेलामा। उहाँले पनि एकदम राम्रो बाँसुरी बजाउनुहुन्थ्यो। त्यस्ता सरहरूको मैले चाहिँ सङ्गत चाहिँ पाएँ। जब मलाई चाहिँ एक किसिमको तनाव हुन्छ, म बाँसुरी बजाएर बस्ने गर्छु।
अहिले त सबै प्राय सबै बाजा बजाउनुहुन्छ।
अब काम चलाउ नै भन्नुपर्छ। माया गुरुङ उमा गुरुङ हो, हामी क्लासमेट पनि हो। केही समयपछि त अब 7 कति क्लास पछि त उहाँहरू कता हुनुभयो। उहाँहरू मादल त मैले मेरो आमासँगबाट पनि मैले केही सिकेको हुँ। मेरो आमाले एकदम राम्रो मादल बजाउनुहुन्थ्यो। अमरज्योति बोर्डिङ स्कुलबाट चाहिँ मैले काम गर्ने यो नृत्य सिकाउने कामहरू मैले त्यहाँबाट हजुर प्रशिक्षकको रूपमा म त्यहाँ आबद्ध भएँ।
प्रशिक्षकको रूपमा चाहिँ
त्यहाँबाट स्टेप I पनि नाम त लिनै पऱ्यो, मैले आफूले काम गरेँ।
पऱ्यो।
स्टेप आईमा पनि मैले 9 वर्ष गरेँ। नवदीप बोर्डिङमा मैले चाहिँ 21 वर्षभन्दा बढी काम गरेँ होला। राष्ट्रिय स्तरमा मैले 2-3 पटकै प्रथम चाहिँ ल्याइदिएको स्कुल भनेको नि नवदीप बोर्डिङ स्कुल हो।
कुन कुन कति कति सालमा थियो त्यो?
यो 2053, 54
अनि
अनि 57, 58।
3 पटक लगातार नवदीपलाई चाहिँ जिताउनु भयो।
हजुर हजुर, नवदीपलाई ऐश्वर्य सरस्वती शील थियो।
ए
53 सालमा यो पोखरामा त अब चाहिँ यो संस्कृति यो नृत्य प्रतियोगितामा चाहिँ धेरै पटक चाहिँ प्रथम, बढी नै प्रथम अनि दोस्रो, सान्त्वना एकदमै कम मात्रामा मैले
लगभग अन्दाज कति पुरस्कारहरू प्राप्त गर्नुभयो होला अन्दाज प्रतियोगिताहरूमा?
अब नवदीपमा मात्रै त मैले त 80-90 वटा भन्दा त पुरुष हजुर त्यस्तो गरिदिएँ।
एउटै स्कुलले त्यत्रो पटक पुरस्कार दिलाउनु भयो,
त्यसपछि अहिले म चाहिँ अबद्ध त अब सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलमा छ, त्यहाँबाट 16-17 पटक चाहिँ पुरस्कृत मैले बनाइदिएँ।
स्कुलमा पनि हुन्छ।
फर्स्ट, सेकेन्ड, थर्डसम्म पनि छ, बढी चाहिँ प्रथम।
अरू स्कुलहरूमा पनि धेरै गर्नुभयो होइन?
हजुर, न्यु मिलेनियम भयो, त्यहाँ पनि म चाहिँ कति 9 वर्ष 11 वर्ष कति गरेँ है। 80वटा भन्दा माथि त मैले त्यो हिसाब पनि गरेन, त्यो अन्दाजमै हो कि काम गऱ्यो।
लगभग 100वटा क्रस भयो
100वटा त क्रसै भयो नि। अब चाहिँ 44 सालबाट अझै पनि निरन्तरै छु होइन।
प्रतियोगितामा मात्रै पुरस्कार प्राप्त होइन?
हजुर, नृत्य फिल्डमा धेरै नै भयो।
हो त,
लोक नृत्य, लोकगीत, सङ्गीत भनेको हाम्रो नेपालीहरूको जनजीवनमा होइन एकदम हाम्रो कथा व्यथासँग एकदमै चाहिँ जोडिएको विषय हो।
जोडिएको विषयहरू।
मैले त्यो चेलाहरूको नाम लिँदाखेरि मलाई छाती चाहिँ एकदम गर्वले छुट्टै किसिमको आनन्द महसुस हुन्छ। गोरेबहादुर उपकुलपति हाम्रा गोरेबहादुर गुरुङलाई चाहिँ म सम्झिन चाहन्छु। त्यसै गरी चाहिँ रेशम भाइले पनि सम्झिन चाहन्छु।
अरू
अनि धेरै छ मेरो चाहिँ विशेष।
हाम्रो यो बबिताहरू के
अब बबिता केसहरू पनि उहाँहरू हुनुहुन्थ्यो, उहाँलाई पनि त्यति धेरै चाहिँ मैले सिकाउनु त पाएन। किसानलाई भयो। अनि विशेष गरी चाहिँ मेरो चाहिँ चेलाहरूमा जस्तै हाम्रो डाँफेमा कार्यरत हुँदाखेरि अनि त्यसपछि मनोहर भयो, यति मैना अनि कुसुम अनि एकजना नानुको नाम के हो, यिनीहरू हुँदाखेरि एकदमै अति राम्रो टिमवर्क अति राम्रो, जहाँ
मनोहर पनि अनि तपाईँलाई आफ्नो विद्यार्थीहरूको सफलता देख्दाखेरि चाहिँ कस्तो चाहिँ महसुस हुँदो रहेछ?
मसँग कुनै शब्दै छैन। अब 200-300 भन्दा बढी त अब गुरुङ गीतै भयो, गुरुङ गीतै भयो।
गुरुङ गीतै मात्रै 200-300 भन्दा बढी क्रस भएन।
अब सङ्गीत संयोजन गर्ने, यो जुन एरेन्ज गर्ने त अब 5-6 हजार भन्दा पनि बढी भइसक्यो होला। अहिले पनि त्यो कामहरू निरन्तरै छु। मेरो काम एरेन्ज गर्ने काम अब चाहिँ यहीँ घरमै बसेर
विकल्पै सोच्नु भएन।
योभन्दा अरू त मैले जानेको पनि छैन नि त। योभन्दा अरू कामहरू त मैले जान्ने कुरो पनि भएन। यो चाहिँ अब यही जुन आफूले यही सिक्यो, यही काम गरिरहेको छु, यही कुराले पनि खाइरहेको छु पनि भन्नुपर्छ।
लगभग गुरुङ नेपाली सबै गरेर सालाखाला तपाईँको स्वरमा भएका गीत चाहिँ रेकर्ड कति भयो होला?
हजुर, 200 भन्दा बढी भयो कि हजुर बढी भयो होला।
200 भन्दा बढी भयो। अनि सङ्गीत संयोजनको मात्रै पाटोतिर हेर्दाखेरि
सङ्गीत संयोजन गर्ने त अब धेरै नै भयो, 5000 भन्दा माथि नै गइसक्यो होला नि, क्रस गऱ्यो होला।
5 भन्नु।
र मैले सुरुमा चाहिँ गुरुङ गीत चाहिँ स्वर्गीय धनबहादुर लामिछाने मामाको चाहिँ गीत हो, रेदो हो तमु मगरमय, रेदो हो जनजातिमा, रेदो रेदो भन्ने यस्तो जागृति गीतहरू थिए।
ए
त्यो गीत मेरो चाहिँ पहिलो स्वर शब्द।
अनि तपाईँसँग स्वर चाहिँ अरू को कोले हाल्नुभयो?
विष्णु गुरुङ अनि साथ दिने चाहिँ मैना बहिनीले पनि म सम्झिन चाहन्छु।
अनि सङ्गीत कसको थियो?
सङ्गीत मेरो आफ्नै रहेको थियो।
तपाईँको स्वर पनि सङ्गीत पनि तपाईँको।
हजुर हजुर। अनि त्यसमा चाहिँ साथ दिने सिर्जङ सोल्टी पनि हुनुहुन्थ्यो।
ए गीतको बोल कुन चाहिँ अरे भाइ?
हजुर, बर्खै खजे
यो चाहिँ उहाँ चाहिँ कुन चाहिँ डाँडामा गएर चाहिँ सङ्गीत भयो? धारा पानीको डाँडा।
हजुर, धारापानीको डाँडामा
ल ल ओके ल
कसरी बनाउने त्यही मलाई चाहिँ अल्मलियो कि कसरी बनाउने, सङ्गीत गर भाकाल भनेर भन्नुभयो।
पहिलो काम
ए भाकाल सङ्गीत बनाऊ भनेपछि त्यो शब्दले लिएर मैले चाहिँ यो धारापानीको तल खेत रोप्दै बर्खा समयमा माथि त्यतिखेर त त्यो छेउछाउ वरपर चाहिँ घर बनाएको थिएन नि त। अहिले त मान्छे छपक्कै बस्तीहरू बाक्लो भइसकेको छ। त्यो माथि पाखामा बसेर रुखमुनि चिलनको रुखमुनि बसेर तल हेर्दै खेत रोपाइँ गरेको हेर्दै त्यसरी भाका चाहिँ त्यसरी नै प्रस्फुटन भयो भन्नु पर्यो। ए गुरुङ भाषाको त अब पहिलो स्रष्टा त अब चाहिँ हाम्रो हर्कबहादुर सरकै हुनुहुन्छ है। उहाँले चाहिँ क्युदे थुले दुःख मूल बर्ख मूल भनेर यो गीत त यो अरू गीत अरू गुरुङ गीत रेकर्ड हुनुभन्दा त उहाँले त यो गीत गाउँदै हिँड्नुहुन्थ्यो अरे नि त।
त्यही गीतै हो। ए
अब मैले त त्यो त देख्नु त पाएन। मैले 2051 सालमा रेडियोमा यो क्षेत्रीयबाट चाहिँ हामीले चाहिँ रेडियोमा एउटा भोइस टेस्ट दिने। अब हुन त मेहनत गर्नु, कर्म गर्दै जानु, त्यसको फलको आशा नगर्नु भन्ने भनाइ त छ, तर कर्म गर्दै जाँदा त्यसको फल कता कताबाट चाहिँ पूर्ति चाहिँ हुन्छ। जो जसो पनि
लगभग रेडियो नेपालमा स्वर परीक्षा पास चाहिँ कति सालतिर गर्नुभएको?
51 साल होला, 45 साल हो कि कति साल यो बहुदलीय व्यवस्था एउटा यो आउने क्रममा के अब त्यतिखेर चाहिँ हामीले चाहिँ भात खान पाएको थिएन है। यतै घर उनीहरू त अब खानु पायो, बाबा उनीहरू त हामी त बाबादेखि टाढा बस्यो। कार्यक्रम देखाएर कार्यक्रमको क्रममा यो कल झगडा गर्छ नि, पेय पदार्थ खाएर अनि चाहिँ कलाकारलाई जुन नहुने गाली जुन अवसर आउँछ नि त्यो बेलामा नहुने काममा लागेको छु भन्ने त्यस्तो नि हुन्छ। कुनै ठाउँमा त फेरि चाहिँ राजाले भन्दा ठुलो सम्मान पनि पाउँछ नि त, त्यस्तो छ। अनि त्यो पहिला कहाँ कहाँ चाहिँ त्यस्तो दुःखहरू भयो नि त्यो त बिर्सिजान्छ।
त्यो बिर्सिनु भयो
फेरि विदेश जाने रहर त कता कता जानुपर्छ कि भन्ने पनि हुन्थ्यो, तर चाहिँ म गइनँ। निरन्तर त्यो हुने बेलामा चाहिँ केही यहीँ गर्न सक्छ कि भन्ने किसिमको एउटा वातावरण चाहिँ मैले पाएँ नि त। अब हाम्रो समाजमा नाचेर गाएर हिँड्ने मान्छेलाई एक रूपले त्यति राम्रो चाहिँ मानिने, त्यति राम्रो मानिन्छ थिएन नि त होइन।
त्यो बेला।
अझै पनि कता कता छ। अहिले त अब
तपाईँले त्यो पनि झेल्नुभयो।
अवश्य थियो नि।
अनि त्यो बेलामा तपाईँलाई कस्तो लाग्थ्यो?
तिमीसँगको साथी उहाँ चाहिँ उहाँ साउदी गएर कति, उहाँ अरब गएर कति पैसा कमाए, घर बनाए। तिम्रो साथी हो सँगै नापेको साथी चाहिँ ऊ छुट्टीमा आयो अर्का त भनेर मेरै बाउले भन्नुहुन्थ्यो। अनि चाहिँ त्यतिखेर त्यहाँ कता कता तितो लाग्छ नि होइन, खिन्न हुन्छ नि।
त्यसो भन्दाखेरि तपाईँलाई अहिले कस्तो लाग्छ? तपाईँलाई त्यसो भन्दाखेरि
सायद म यो क्षेत्रमा नलाग्ने भए त फेरि धनबहादुर भन्ने चिनिने पनि थिएन होला, को हो को नि है। कतर पनि गएँ, दुबई गएँ होइन, कोरिया, जापान, युके होइन, इन्डियातिर भयो, नेपालको धेरै सहरहरूमा भ्रमण गर्ने अवसरहरू प्राप्त भयो यो सङ्गीत क्षेत्रैबाट होइन। यसलाई नराम्रो मान्ने त यस्तो अवसर पाएपछि अब नयाँ पिँढीलाई त्यत्तिकै चाहिँ तातै घाम जलै मरम तरिकाले आयो भने यो क्षेत्रमा टिक्नै सकिन्न। र म यो क्षेत्रमा टिकेर केही गर्छु, यो क्षेत्रमा एकदम धैर्य त हुनैपर्छ नि। अब त्यो म चाहिँ कति 14-15 वर्षमा लागेको बल्ल त्यसको प्रतिफल अहिले आउन लागिरहेको छ भने धैर्य त गर्नु पऱ्यो नि। तत्कालै चाहिँ अहिले चाहिँ तत्कालै एउटा गीत गाएर हिट भएर त हुँदैन नि त, भाइरल त्यसरी हुँदैन। यो क्षेत्रमा निरन्तर लगाइरहनुपर्छ। कहिले आरो औरो खुर्किलो एकदमै छ, कहिले हो खाल्टो पनि छ, फेरि खाल्टो पनि यो क्षेत्रमा जुनै क्षेत्रमा पनि छ नै, खाल्टो पनि किसिमको खाल्टो छ कि खसेपछि नउम्किने त्यस्तो खालको खाल्टोहरू पनि छ।
त्यो सबै सहनी गरेर आउनु पर्यो, उठ्नै नसक्ने,
र गर्दाखेरि नैतिक पालन गर्नु पर्यो, मेहनत गर्नु पर्यो, एकदम निरन्तर चाहिँ लागि पर्नु पर्यो।
सिकेर आउनु पर्यो।
सिक्नु त पर्छै पर्छ नै, अबको समयमा खोजी गर्नु पर्यो। कतिपय चर्चा भएर पनि गीत सुनिएको हुन्छ, उसको कामप्रतिको चाहिँ मान्छेले चासो भएर पनि देखिन्न नि त, त्यो जुन लुकेर बसेको स्रष्टाहरू हुन्छ। र कतिपय राम्रो काम गरिएका व्यक्तिहरूको चाहिँ खोजी गर्दाखेरि नपाउने हुन्छ। तर गण्डकी प्रज्ञा प्रतिष्ठानले यस्ता लुकेर बसेका जुन कहिले पनि यो मिडियामा चाहिँ नदेखिने होइन, र राम्रो काम गर्ने तर यस्तोमा नदेखिने, मिडियामा नदेखिने, यस्तो राम्रो प्रज्ञा प्रतिष्ठानले यति राम्रो काम गर्नुभएको छ, अति नै सराहनीय छ। र प्रज्ञा प्रतिष्ठानप्रति मेरो व्यक्तिगत तर्फबाट एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आउँदो दिनमा पनि यो प्रतिष्ठानले एकदमै जति पनि यसरी लुकेर बसेका स्रष्टाहरूलाई अझै खोजेर यसरी जुन श्रोताहरूको माझ चिनाउने जुन अवसर दिनुहुनेछ भन्ने चाहिँ अवगत पनि गराउन चाहन्छु। हृदयदेखि धन्यवाद, धेरै मुरीमुरी धन्यवाद पनि दिन चाहन्छु।